एकदमै मिठो ओट्सको स्मुदी बनाऊँ है त।
बिहानको ब्रेकफास्ट चाहिँ मलाई अलि हेल्दी नै खान मन लाग्छ कि। अनि म चाहिँ भाटभटेनी गएको थिएँ अब हेल्दी ब्रेकफास्ट खानलाई सामानहरू किनौँ भनेर। अनि हेल्दी भन्ने बित्तिकै ओट्स चाहिँ दिमागमा आइहाल्छ कि। अनि त्यसपछि मैले चाहिँ देखेँ यो हाई लाइफको इन्स्टेन्ट ओट्स। यो चाहिँ रोल्ड ओट्स पनि छ क्या यसको, तर मैले चाहिँ यो इन्स्टेन्ट ओट्सको ओट्स स्मुदी बनाउने भनेर यो लिएर आएँ। अनि त्यसपछि हाई लाइफकै ठ्याक्क मैले पिनट बटर पनि देखेँ कि यसमा एकदमै हेल्दी फ्याटहरू हुन्छ नि त, सो यो पनि लिएर आएँ। त्यहाँ युज गरेर चाहिँ म एकदमै मिठो स्मुदी बनाउँछु, हेर्नु है त कसरी बन्छ।
ब्लेन्डिङ जारमा चाहिँ मैले एउटा स्याउ हालेँ। स्याउको ठाउँमा केरा नभए स्याउ केरा दुइटै पनि एड गर्न सक्नुहुन्छ। नट्समा चाहिँ मैले वालनट्स, काजु, आलमन्ड्स र दुईवटा जति सफ्ट डेट्स पनि एड गरेँ। यो सफ्ट डेट्सको चाहिँ बिया निकाल्न सजिलो हुन्छ कि, त्यही भएर यो युज गर्दैछु। अनि ग्राइन्डरमा एड गरिदिने र 1 चम्चा जति यो पिनट बटर पनि एड गरिदिएँ र 2 चम्चा जति ओट्स। र त्यस्तै गरी मैले चाहिँ यहाँ 3 चम्चा दही युज गरेको छु। तपाईँहरूले चाहिँ दुध पनि युज गर्न सक्नुहुन्छ दहीको ठाउँमा। अब थोरै पानी एड गरेर यसलाई मजाले ब्लेन्ड गरिसकेपछि यो यस्तो हेल्दी स्मुदी बनेर रेडी हुन्छ नि। अब गुलियो स्मुदी त्यो सुगर जस्तो त हुँदैन, तर यो चाहिँ एकदमै हेल्दी भएको भएर चाहिँ म चाहिँ मजाले खाइदिन्छु यो। अनि यति खाइसकेपछि 2-3 आवर्स चाहिँ मजाले नै पेट भर्छ कि। यो रेसिपी ट्राई गर्नुहोला र फलो फर मोर रेसिपिज।